पहिलो नम्बरको प्रश्न, 18औं सार्क शिखर सम्मेलन कुन देशमा आयोजना भएको थियो? Option A Bharat, option B Nepal, option C Bhutan, option D Pakistan. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी नेपाल। 18औं सार्क शिखर सम्मेलन नेपालमा आयोजना भएको थियो। दोस्रो नम्बरको प्रश्न, संयुक्त राष्ट्रसंघका हालका महासचिव को हुन्? Option A Ban Ki-moon, option B Boutros Boutros Ghali, option C Antonio Guterres, option D Kofi Annan. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ option C Antonio Guterres. Antonio Guterres संयुक्त राष्ट्रसंघका हालका महासचिव हुन्। तेस्रो नम्बरको प्रश्न, क्यामेराको आविष्कारक कसलाई मानिन्छ? Option A Samuel Morse, option B Nikola Tesla, option C Peter Henlein, option D Joseph Nicephore Niepce. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ option D Joseph Nicephore Niepce. Joseph Nicephore Niepce क्यामेराका आविष्कारक हुन्। चौथो नम्बरको प्रश्न, सबैभन्दा हलुका धातु कुन हो? Option A magnesium, option B aluminium, option C mercury, option D lithium. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी लिथियम। सबैभन्दा हलुका धातु लिथियम हो। पाँचौं नम्बरको प्रश्न, सन् 2024 को आम चुनावबाट निर्वाचित डोनाल्ड ट्रम्प अमेरिकाका कतिौं राष्ट्रपति हुन्? अप्सन ए 47औं, अप्सन बी 49औं, अप्सन बी 50औं, अप्सन डी 51औं। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 47औं। सन् 2024 को आम चुनावबाट निर्वाचित डोनाल्ड ट्रम्प अमेरिकाका 47औं राष्ट्रपति हुन्। छैठौं नम्बरको प्रश्न, गिरी दह कुन जिल्लामा रहेको छ? Option A Jumla, option B Humla, option C Dolpa, option D Mugu. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए जुम्ला। गिरी दह जुम्ला जिल्लामा रहेको छ। सातौं नम्बरको प्रश्न, नेपालले दक्षिण एसियाको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? Option A 0.03, option B 0.3, option C 1.28, option D 2.82। साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 0.3%। नेपालले दक्षिण एसियाको कुल भूभागको 0.3% क्षेत्रफल ओगटेको छ। आठौं नम्बरको प्रश्न, पृथ्वीनारायण शाहले कुन पर्वको दिन काठमाडौँ विजय गरेका थिए? Option A biscuit Jatra, option B Krishnashtami, option C Indrajatra, option D Gaijatra. साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी इन्द्रजात्रा। पृथ्वीनारायण शाहले इन्द्रजात्राको दिन काठमाडौँ विजय गरेका थिए। 9 नम्बरको प्रश्न, सार्वजनिक खरिद ऐन कहिले आएको हो? Option A Bikram Samvat 2064, option B 2062, option C 2063 र अप्सन डी 2074। साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 2063। सार्वजनिक खरिद ऐन विक्रम सम्वत 2063 मा आएको हो। दशौं नम्बरको प्रश्न, साझा पुरस्कारको स्थापना कहिले भएको हो? अप्सनहरू option A Bikram Samvat 2007, option B Bikram Samvat 2019, option C Bikram Samvat 2026, option D Bikram Samvat 2032। साथीहरू, तपाईहरुले सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2026। साझा पुरस्कारको स्थापना विक्रम सम्वत 2026 मा भएको हो। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई 10वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनुहोला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।